प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, मण्डली पवित्र आत्माको मन्दिर हो। पहिलो कोरिन्थी 3:16-17। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। प्रिय श्रोतावृन्द, आज हामी एक महत्त्वपूर्ण सत्यमा ध्यान केन्द्रित गर्नेछौँ कि हामी व्यक्तिगत रूपमा मात्र होइन, मण्डलीको रूपमा पनि पवित्र आत्माको मन्दिर हौँ। यो केवल धर्मशास्त्रीय अवधारणा मात्र होइन, यो हामीलाई हाम्रो चालचलन, एकताको भावना र परमेश्वरसँगको सम्बन्धमा गम्भीरताको साथ बाँच्न प्रेरित गर्ने गहिरो आत्मिक सन्देश पनि हो। अब हामीले पवित्र आत्माको मन्दिर भनेको के हो भनेर बुझ्नु आवश्यक हुन्छ। बाइबल अनुसार पवित्र आत्माको मन्दिर भनेको त्यो स्थान हो जहाँ परमेश्वरको उपस्थिति हुन्छ र वास गर्नुहुन्छ। पुरानो नियम अनुसार उहाँ मन्दिरमा वास गर्नुहुन्थ्यो र मन्दिरमा पूजा आराधना गर्ने गर्दथ्यो। तर नयाँ नियम अनुसार यूहन्ना 4:24 येशूले भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुभएकोले उहाँ सच्चा आराधकहरूको हृदयमा वास गर्नुहुन्छ। उहाँको सच्चा आराधक नै मण्डली हो र मण्डलीमा पवित्र आत्मा वास गर्ने भएको कारण मण्डली पवित्र आत्माको मन्दिर हो अनि त्यो मन्दिर हामी नै हौँ। 2 कोरिन्थी 6:16 यसरी भनेको हामी पाउँदछौँ कि हामी परमेश्वरका मन्दिर हौँ, म तिनीहरूमा वास गर्नेछु। यदि साँच्चै हामी मण्डली अर्थात् पवित्र आत्माको मन्दिर हौँ भने मण्डलीमा पवित्रता र अनुशासनका कुराहरू हुनुपर्दछ। जीवनशैली र व्यवहारहरू पवित्र हुनु जरुरी छ। उपासना र सेवा गर्ने स्थान हुनुपर्छ। आत्मा पवित्र र सत्य हुनुहुन्छ, त्यसैले उहाँ बस्ने मण्डली पनि पवित्र जीवनमा हुनु आवश्यक छ। 1 थेसलोनिकी 5:19 अनुसार हामी अपवित्रतामा जिउँछौँ भने पवित्र आत्मालाई हामीले निभाउँछौँ। त्यसो हो भने प्रश्न गरौँ, हामी आफैलाई सोधौँ, के ममा पवित्र आत्मा वास गर्नुभएको छ? के मैले अरूलाई पवित्र आत्मा वास गर्नुभएको मन्दिरको रूपमा व्यवहार गरेको छु कि कुनै भवनलाई मण्डलीको रूपमा मानिराखेको छु? प्रिय श्रोतावृन्द, हामी मण्डलीको सदस्य भएर केवल उपस्थिति जनाउने मात्र होइन, आत्माको मन्दिरको रूपमा आत्मा र सत्यतामा जीवन जिउनु पर्छ। त्यसैले आउनुहोस्, हामी पवित्र आत्माले भरिएर आत्मामा हिँडौँ र आत्माले चलाएको मण्डली बनौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष दिउन्।